धने छोराले चिमोटेछ। मुखिया बाले भनेको भरे दिउँसो ठिक 2 बजे मुखिया बाका घरमा भेला हुनु अरे है। झुक्किएर तेरी स्वास्नी चिमोटेछु खड्क्यौ, गल्ती भयो एकचोटिलाई नरिसा नपड्क्यौ, माफी दे नपड्क्यौ।
राम राम राम, होइन अर्काको घरमा दिनै पछि मै पैसा माग्न भनेर आउने अनि अर्काको स्वास्नीलाई चिमोट्ने, तिर्कीमा गति छाडा।
स्वास्नी पहिला गएदेखि मलाई यस्तै हुन्छ, धामी झाँक्री देखाउँदा वनको लाग्या भन्छ, डाक्टरलाई देखाउँदा भिटामिन खा भन्छ, मलाई चाहिँ छिट्टै अर्की स्वास्नी ल्याउने मन छ। फुलमायालाई पट्याएको थिएँ कागज पट्याए जस्तो, अर्कैले पो लट्याएछ सुईले लट्याए जस्तो। मुखिया बा, आजदेखि म कहिले यस्तो गर्दिनँ, गरेँ भने बरु झुन्डिएरै मर्छु। लौ न मुखिया बा, कुरो मिलाइदिनु पर्यो।
ए त्यसो पो, कहाँ त्यति मात्रै हो र मुखिया बा, यसले मेरी स्वास्नीलाई आँखा पनि झिम्क्याउँछ क्या।
झुक्किएर आँखा मैले झिम्काएछु खड्क्यौ, गल्ती भयो एकचोटिलाई माफी दे नपड्क्यौ, नरिसा नपड्क्यौ। फेरि यस्तो गल्ती भए सिस्नो पानी लाउनु, आधा टाउको खौरिएर गाउँ सहर घुमाउनु, एकचोटिलाई माफ गरिदेऊ काम समाए मैले, खड्के भाइकी श्रीमती जिस्काउँदिन कहिले, जिस्काए पनि कन्ने केटी जिस्काउला बरु, धरो धर्म गल्ती गरे पाप लागेरै मरु। ए खड्के भाइ नरिसान है, एकचोटिलाई माफ त गरिँदैन हौ। ए मुखिया बा, यो खड्केलाई सम्झाइदिनुहोस् न, आज उपरान्त त कहिले यस्तो गर्दिनँ क्या। लु भइगयो त हो भइगयो। ए खड्के, अब यो धने पनि जवानीमै स्वास्नी पहिला गएको मरो, अब एकचोटिलाई गल्ती गरेको भइगयो त भइगयो, लु माफ गरिदे। लु तैँले पनि अब मजाले मुनले माफ माग। झुक्किएर तेरी स्वास्नी चिमोटेछु खड्क्यौ, गल्ती भयो एकचोटिलाई नरिसा नपड्क्यौ, माफी दे नपड्क्यौ।